मलाई यहीँदेखि भोक लाग्यो।
ओइ ओइ, बाई बाई, मजाले जानुहोस्, शुभयात्रा। यस्तो भएपछि एकदम दामी लाग्छ मलाई चाहिँ। ल है त, मैले चाहिँ सबै सफा पनि गरिसकिरहेको छु कोठाहरू। यस्तो छ हाम्रो कोठा चाहिँ, खासै राम्रो चाहिँ छैन, तर पनि अस्तिभन्दा चाहिँ अलिअलि सफा बनाइसकिरहेको छु।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिला भिडियो सुरु गर्ने ठाउँबाटै सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको हाम्रो त्यही पहिला जस्तै कामहरू गरेको आउनेछ। अनि विशेष चाहिँ बहिनी र भाउजू आज भाउजूको माइततिर जानुहुँदैछ। अनि त्यसको भिडियो पनि थोरै गरौँ कि भनेर मैले बिहानै 5 बजीतिर चाहिँ भिडियो सुरु गरिरहेको छु। अनि थोरै थोरै देखाउनु पऱ्यो भनेर। अनि भाउजूहरू चाहिँ हिँड्नु लाग्नु भइरहेछ माइततिर। अनि तिनजना जानुहुँदैछ, दाजु चाहिँ घरमै बस्नु भइराखेको छ। भाउजू, बहिनी अनि सन्जोग छोरो चाहिँ माइततिर जाँदैछ। भाउजू र हाम्रो बहिनीको चाहिँ माइतै पर्छ। अनि सन्जोग छोराको चाहिँ माउला। अनि धेरै टाढो छ, लगभग अहिले बिहान 6 बजीतिर जानुहुन्छ, अहिले 5 त बजिसकेको छ, पानी पनि परेको छ अहिले चाहिँ हाम्रो गाउँघरतिर। अनि त्यही भएर भाउजूहरू चाहिँ रोकिनु भइरहेको छ पानी परेको कारणले। अनि मैले चाहिँ थोरै अलिकति पानी रहेको बेला चाहिँ मैले भिडियो स्टार्ट गरिराखेको छु हजुरहरूसम्म ल्याउनुको लागि। अनि भाउजूहरू चाहिँ बिहानै नै 5:30तिर जाने भन्नुहुँदै थियो। अनि पानी आएको कारणले रोकिनु भयो र चाहिँ अनि अहिलेसम्म चाहिँ रोकिनु भइरहेछ, पानी आएको आएकै छ। अनि अब चाहिँ जानुहुन्छ होला। अनि एकदम टाढो छ। अनि चखेवा भन्ने ठाउँको बाटो जानुहुन्छ। त्यता चाहिँ फेरि जुगा पनि एकदमै धेरै लाग्छ के। जुगाले भाउजूहरू अनि बहिनीलाई अनि छोरोलाई त अब बोक्छ, खाँदैन नै। अब दुईजनालाई चाहिँ साह्रै पार्छ। अनि भारीहरू पनि निकै नै देखिरहेको थिएँ हिजो ठिक पार्दै गरेको। अनि भारी पनि धेरै। अनि यहाँबाट त्यही 6 बजीतिर हिँड्नुहुन्छ होला। 6 बजीतिर हिँड्दाखेरि चाहिँ बेलुका चाहिँ 5 बजीतिर चाहिँ पुग्नुहुन्छ होला दुईजना। अब खासै हिँड्नु पनि सक्नुहुन्न, झन्डै 12 घन्टा नै लाग्छ। 11 घन्टातिर चाहिँ पुग्नुहुन्छ होला। यहाँबाट 6 बजी हिँड्दाखेरि 6 बजीतिरै हिँड्दा पुग्दा चाहिँ 12 घन्टा भयो। 5 बजीतिर हिँड्दा चाहिँ ठ्याक्क कति 11 घन्टा जति हुन्छ होला। अनि जानुहुँदैछ। अनि अब 3-4 दिन पछाडि मात्र आउनुहुन्छ होला भाउजू चाहिँ, भाउजू र बहिनी चाहिँ। अनि हजुरहरूले हेर्नु होला। अब त्यति थोरै भाउजूहरूको यसो भिडियो गरेर चाहिँ भरे दिउँसोतिर अथवा अहिलेतिरै थोरै थोरै भिडियोहरू हामी चाहिँ के गरिन्छ त्यसैको भिडियोहरू ल्याइन्छ है त हजुरहरूसम्म। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ एकदमै धेरै खुल्लिए जस्तो भइरहेको छ अहिलेको समयमा चाहिँ। अनि एकछिन पछि चाहिँ अब के हुन्छ हेरौँ, थाहा छैन। अहिले चाहिँ यस्तो छ। आकाशतिर त अब धुम्मिने भइहाल्यो, सधैँ धुम्मिएको छ।
यता उँधो हो, घर गाउँतिर चाहिँ एकदमै खुल्ला भइराखेको छ यस्तो। अनि पर अलैँची पनि गोड्नु थालेको, पानीले हामीलाई चाहिँ दिएको छैन। मेरो चाहिँ अस्ति 3-4 दिन चाहिँ घाँटी दुखेर बेलुका पनि खोकी चलेको चलेकै, खोकी चलेको चलेकै भएर चाहिँ एकदमै धेरै साह्रो परिरहेको थिएँ। अनि 2-3 दिन भयो अलिअलि ठिक होला होला जस्तो भइरहेको छ मेरो चाहिँ। नभए त रातभरि अब भिडियोहरू एडिट गर्दा अनि बिहान फेरि बिहानै लाउनु जानुपर्ने, अनि बिहान पनि अब आफ्नोमा छैन नेटहरू, वाइफाई आफ्नोमा भए त ठिकै हुन्थ्यो होला। अनि आफ्नोमा नभएर गाह्रो के, अरूकोमा जानुपर्ने हुन्छ। त्यही हो, गाह्रो हुन्छ, के गर्नु। आफ्नोमा अब ल्याउनु भनेको अस्ति नै तलबाट वाइफाई जोड्नु खोजेको हामीले पनि, फेरि सामानहरू सकियो भनेर चाहिँ रोक्यौँ। अब अहिले बोलाउनु त बोलाइराखेको छौँ हामीले, फेरि एक घरको लागि नआउने अरे, अलिक टाढो छ तल, लगभग 7000 जति लाग्छ होला हाम्रो यहाँनिरसम्म आइपुग्नुको लागि 7000। फेरि पैसा चाहिँ होइन, ऊ चाहिँ तार चाहिँ 7000 जतिको लामो आइपुग्छ, त्यति भएदेखि चाहिँ हाम्रोमा यहाँनिर आइपुग्छ होला लगभग भन्ने चाहिँ छ। अनि एक घरको लागि नआउने भन्ने कुराहरू पनि गर्नुहुँदै थियो। 3-4 घर जति भयो भने चाहिँ आउने जस्तो कुराहरू गर्नुहुँदै थियो। 3-4 घर त अब खासै अरूले राख्नुहुन्न। अनि अब हामीलाई चाहिँ अब हामी चाहिँ भिडियोहरू यसो बनाइन्छ र हामीलाई चाहिँ अब नेटको अलिक खाँचो समस्याहरू छ, हामी चाहिँ राख्नु खोजेको अब भएको छैन, मिलेको छैन। अब बिस्तारै अब राख्नु पर्ला जस्तो लाग्दैछ। अब भयो भने राख्छौँ नै। अब हामीलाई चाहिँ धेरै नै खाँचो छ, अरूको घरमा गइराख्नुपर्छ। फेरि मेरो ससुराली घर पर्छ, ससुराली घर पर्दाखेरि अलिकति गाह्रो के जानु पनि अप्ठ्यारो लाग्छ मलाई चाहिँ। अब कति आयो जै जस्तो मान्छे भन्छ जस्तो पनि लाग्छ दाइहरूले। अनि फेरि अब आफूलाई भिडियोहरू हजुरहरूसम्म ल्याउनु पर्ने हुन्छ। अनि त्यही भएको कारणले जसरी भए पनि अब त्यस्तो सोच्नुहुन्न होला जस्तो लाग्छ र जान्छु, त्यस्तो सोच्नु पनि हुन्न होला सायद। पछि अब यसो हेर्नुपर्छ बिस्तारै। अनि म चाहिँ अब परतिर यसो जाँदैछु। बुढी चाहिँ पर दाजुहरूको घरभित्रतिर बस्दैछ। भाउजूहरू पनि ठिक पर्नु हुँदै होला, अब जानुहुन्छ। म चाहिँ अलिकति बाहिरतिर जानुपर्ने भयो एकछिन। यहाँ भिडियो सुरु मात्र गरिदिएको, यहाँ बुढीले भाउजूहरू ठिक परेको अनि उता जानु, भाउजूहरू उतातिर जानुभएको अनि ठिक परेको चाहिँ बुढीले देखाउँछ होला। म चाहिँ एकछिन 2-4 मिनट बाहिरतिर जान्छु है त।
नाना चाहिँ कहाँ जानु आँट्नु भएको अरे?
माइत। के छ?
माइत जानु आँटेको? अनि माइतमा कोसेली खोइ के के छ हेरौँ त।
ए, भित्रभित्र छ मकै।
ल, यहाँनिर बुनु पनि जानु लाग्नु भएछ, बुनु अनि यहाँनिर नाना। अनि अघि नै जानुहुन्थ्यो जानु चाहिँ, तर एकदमै पानी पऱ्यो कि, अनि अहिले चाहिँ उग्रिरहेछ टक्कसँगले।
बिहे गर्नुपर्छ माइलीको जस्तो, यस्तो टाढो बिहे गरेर मलाई दुःख दिएर यहाँ।
टाढो बिहे गरेर मलाई दुःख दिएर भन्नुहुँदैछ। अनि यहाँनिर बुवा चाहिँ उठेर त्यहाँनिर के गर्नु हुँदैछ। अनि नाना यता चाहिँ ल्याट्ट परेर हिँड्नु लाग्नु भइरहेछ माइत, पुरै प्यान्ट पट्टाएर। अब यात्रा कस्तो हुन्छ त आज?
खोइ।
अघि हिँड्नुहुन्थ्यो होइन, पानी परेर।
4 बजीतिर हिँड्थ्यौँ, पानी पऱ्यो।
अहिले चाहिँ फेरि ठ्याङ छ्याङ चुङ उग्रिरहेको छ है त। एकदम मौसम सफा भइरहेछ।
पानी नपरोस्।
बुनु चाहिँ त्यहाँनिर मुख धुनुहुँदैछ। अनि नाना चाहिँ मुख नधुने।
मैले धोइसकेको हजुर, उता पुग्ने बेला मात्र।
यहाँनिर बुवाले पैसा दिनुहुँदैछ है त नानालाई।
पुग्छ हौ त्यति भए।
यति दियो मलाई चाहिँ अनि।
खै कति? यता गर्नुहुँदैछ नि त।
फोन। 1500।
यतिले पुग्छ।
बाटोले खान्छ अब।
खार्छ नि, यतिले पुग्छ कि मजाले।
200 दिनु न।
होइन, पुग्छ। यो बहिनीलाई दिनुपर्छ।
कति दियो त न?
1500, 1600 दिएको छु क्या।
यो जाँदा
ए दुई दुईजनालाई दिने भए त पुगिहाल्छ नि हौ यतिले।
पुग्छ।
त्यो त बुनुको ऊ चलाउनु भएको थियो पो त, मासुको पैसा तिर्दा।
झन् नानाले लान्छ नि त त्यो।
भाइ चाहिँ यतातिर हुनुहुन्छ। नाना पैसा गर्नु हुँदैछ।
यहाँनिर कहिले कहिले झिके राखिराख्नु भएको दिएको त। ल ल पापाले सब जुत्ता चमक पोख्छ म मलमा थम्मा पर्छ।
यहाँनिर दाजुसँग बोल्नुहुँदैछ।
गाडीको थम्मा कि चाहिँ लम बिग्रा छ नि अनि। ल ल एकसँग।
अनि कोही ल्याउनु हुने त माइत गएर?
अब मम्मीको कोदो सघाएपछि।
ए सघाउनु हिँड्नु गएको?
सघाउनु त नि, त्यतिकै कहाँ हुन्छ, एउटा ड्रेसमा लानु पर्यो। तर किन्नु लगौँ कि।
12 रात पर्छ। राम्रो।
कसलाई पुग्नु त प्रभु?
एउटा हातमा नानी, अर्को हातमा
त्यसलाई मात्रै पक्राउनु पर्दो रहेछ।
म मात्रै जाने भन्दै थियो राम्रो।
के चाहिँ?
म मात्रै जाने भन्नुहुँदै थियो, तपाईँ मात्रै गएको त काम निक्लिने रहेछ।
अब एक्लै जानु ल, म यत्रो भारी देखेपछि म हिँड्छु भन्दै।
छोरो यहाँनिर छ।
बाई गर्दै खान्छ।
छोरा।
मलाई यहीँदेखि भोक लाग्यो।
ओइ ओइ, बाई बाई।
ऊपर जोइसिकन कागज लिएर खाँदै 100 रुपियाँ।
यहाँको झिको नि फेरि महँगो हुन्छ त्यो।
हुँदैन क्या।
जाउँ ल।
त्यहाँ किनेर खाऊ अनि माथि चक्कामा गएर खाजा खाऊ।
ल अब लाग्नुभयो, मजाले जानुहोस्, शुभयात्रा।
यस्तो टाढो गर्नु नि बिहे। यस्तो टाढो पनि आउनु नि।
कति 20 गते 21 गते आऊ, फेरि 22 गते जन्मबार होला, आउनु दिँदैन।
फेरि यहाँ अब छोवाहरू आउँछ, छिटो गरेर आउनु।
21 गते आउने नि होइन, 2 दिनको रोप्ने, एक दिन घुम्नु जाने, घुम्नु जाँदा जाँदा पनि उता उता जान्छु।
अनि तिहारमा जानुपर्छ फेरि जानु, बरु छिटै पुऱ्याइदिन्छु।
दसैँ अगाडि पछाडि जानु।
नाना।
ल त अब लाग्नु।
उता उतै बा जान्छौ अरे, अलिक लुगा लगिराख।
भाइले जिस्काउँदैछ नानालाई। बुनुलाई आमा त्यतातिर हुनुहुन्छ अनि बुवा त्यतातिर।
हामी आउँदा आलु पनि लिएर आउँछौँ। खुट्टा टोकेर भालेको।
चाहिँ मैले चाहिँ भाउजू अनि बुनुलाई पनि शुभ यात्रा दिइसकेँ। अनि दिइसकेर यहाँनिर आगो फुक्दैछु। अनि भाउजूहरू चाहिँ अलिक छिटै जाने भन्नुहुँदै थियो, फेरि पानी परेर अलिक ढिलै जानुभयो। अनि राति गएको भए त अब भिडियो ल्याउनु सक्दिनँ थिएँ। अनि बिहान जानुभयो। अनि थोरै भाउजूहरू अब माइतहरू गएको नि देखाएँ मैले चाहिँ। अनि आएर आगो फुक्दैछु। अब चाहिँ खानाहरू पकाउनु पर्ने छ, केही गरेको छैन। यहाँनिर घरको साइडहरू चाहिँ लगाइसकेँ। अनि आगो फुकेर खाना बसाउने, त्यसपछि अरू कामहरू गर्नुपर्ने छ है त। म चाहिँ यहाँनिर मकै भुट्नु लागिरहेको छु है त। बिहान अलिक भोक लागे जस्तो भयो, अनि खाजा खानु पऱ्यो भनेर। अनि हिजो चाहिँ हाम्रो चामल पकाएको थियो बेलुका खाना। अनि बुढो चाहिँ तलतिर जानु भइरहेको छ भिडियो लगाउनु, अनि फेरि बेलुकाखेरि खानु भएन रहेछ। अनि अहिले त्यतातिर खानु हुँदैछ।
बेलुका ढिलो आइयो, रुच्दै रुचेन। अनि अहिले बिहान खाजा पनि भयो, अनि खाँदैछु। अब चाहिँ यति खाएर चाहिँ म सुँगुर चारो खोज्नु जान्छु फेरि। बर्खामा जुगाले खाएर बिजोग पार्छ। चामले पकाएको थियो रहेछ हिजो चाहिँ।
म चाहिँ मकै चाहिँ तेलमा भुट्दैछु है त, बोसोमा।
नुन पनि लगायो भने चाहिँ एकदम दामी हुन्छ है त। तेल र नुन अनि टक्कसँगले भुटेर खानुपर्छ, एकदम दामी हुन्छ। ल है हजुर, हाम्रो मकै चाहिँ यस्तो भइसक्यो, टक्कसँग खाने खालको भइरहेछ है। अब चाहिँ यो टक्कसँगले खाने हो, एकदम दामी भइरहेछ है त। चाहिँ मकै खाने पनि भइसक्यो है त। यहाँनिर भुटेर पाकी पनि सकिरहेछ। अनि खाने चाहिँ बाहिर म मात्रै छु। अनि बुढो चाहिँ चाम्रेले अघाउनु भयो अरे, अनि जानुभयो। यो बुढो चाहिँ चारो काट्नु जानु भइरहेछ। राखिराख्नु पऱ्यो बुढोलाई। म चाहिँ अब सुरु गरेँ है त। कस्तो भयो चाखौँ, एकदम तातो छ, दामी भएछ। ल है त हजुरहरू, मैले चाहिँ मकै पनि खाइसकेँ अनि यहाँनिर पानी पनि बसिसकिरहेको छु। अब चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। ल मैले चाहिँ यहाँनिर चामल पनि लगाइसकिरहेको छु है त। ल है त हजुरहरू, म चाहिँ यहाँनिर काट्नु सुरु पनि गरिसकिरहेको छु तरकारी सब्जीको लागि। खाना चाहिँ हामी तिनजना मात्रै पकाउनु पर्ने भयो। बुनु पनि उता जानु भइरहेछ नि त जेठी नानासँग, अनि त्यसपछि आमा आपालाई तल पकाउनु हुने अरे। अनि भाइ, म, बुढो, भाइ पनि बाउ उतै खानुहुन्छ। यहाँनिर म चाहिँ काट्दैछु है त। आन्द्राको यो अलिकति बोसो थियो।
ल है त हजुर, म चाहिँ यहाँनिर काँक्रा बुवाले टिप्नु भएछ अनि आधी तल साइलीहरूलाई आधी हामीलाई ल्याइदिनु भएको छ। चट्टसँगले मैले चाहिँ यसपालिको काँक्रा खाएकै छैन। यो चाहिँ तिते हो, तिते फ्याँक्नुपर्छ। बुवाले चाहिँ तितेसँगै सर्लक्क काटेर ल्याउनु भएछ। यस्तो दामी छ नि काँक्रा, रसैलो खालको रहेछ। म चाहिँ यसपालिको काँक्रा फर्स्टचोटि खाँदैछु। टक्कसँगले हरियो खोर्सानीसँग पिँधेर। सर्कायो।
ल है त हजुर, हाम्रो चाहिँ खाना खाने टाइम पनि भइसकिरहेको छ। खाना खान चाहिँ हामी बुढाबुढी मात्रै भइरहेछौँ, भाइ पनि उँधो जानुभएछ अनि आमाहरू पनि तल छ। अनि हामी अब दुईजना खानेछौँ खाना चाहिँ। अनि यो चाहिँ नि हिजो तल पकाउनु भइरहेको तिते र आलुको चाना अनि दिनु भइरहेको थियो, लिएर आएको छु मैले चाहिँ। तिते र मासु खानुहुन्छ कि हुँदैन थाहा छैन मलाई चाहिँ, हुन्छ होला जहाँसम्म लाग्छ मलाई। ल है त, म चाहिँ अब लिनु सुरु गरेँ। क्यामेराम्यान चाहिँ बुढो हुनुहुन्छ। टक्कसँगले आज चाहिँ मजाले भिडियो गरेर खाऊँ भनेर। दामी भएछ। त्यति पनि खाना रुचाउने र तितीले पनि। बोसो। यस्तो बोसो चाहिँ एकदम दामी लाग्छ मलाई चाहिँ।
आज चाहिँ हामी यहाँनिर हाम्रो कोठा सफा गर्दैछौँ है त। यहाँनिर दराज पनि लिएर राखिरहेका छौँ अनि कपडाहरू यतातिर पनि झुन्डाइराखेको छौँ हामीले चाहिँ। अनि यहाँनिर दराजतिर लाउँदैछौँ। अनि यहाँनिर एउटा सानो टेबल थियो, टेबल निकालेर खाट ल्याइराखेको छौँ।
छोरी पनि त्यहाँनिर कुदिरहेछ। अनि फनहरू चार्ज लाउने त्यहाँनिर छ। अनि फेरि यहाँनिर एउटा बनाइराखेको छु मैले फन हराउने, फन राख्ने ठाउँ चाहिँ यस्तो थियो हाम्रो कोठामा चाहिँ यसरी बनाइराखेको थियौँ। अब फेरि प्लास्टिक लाउनु बाँकी छ, प्लास्टिक चाहिँ भोलि लाउँछौँ होला हामी। अलिक तर लुच्किहाल्छ नि होला, सरी होइन, पिल्सिहालेछ नि यहाँ दुई ठाउँ परेछ त है।
50, 100, 200,
हामीले चाहिँ यहाँनिर रिचार्ज कतिको लगाइयो भनेर यहाँ राखिरहेको थियौँ।
300, 400,
अनि कान्छा भाइले गन्दैछ कति हजारको लगाइयो है त।
500,
पहिला भिडियो लाउँदा चाहिँ हामीले एमबीबाट लाउँथ्यौँ, अनि त्यही भएर यहाँनिर रिचार्जहरू चाहिँ यत्रो लगाइराखेको थियौँ।
600, 700,
छोरी पनि यहाँनिर अठाइरहेछ टन्नै।
800, 3300, 3400, 3800,
बुढोले चाहिँ यहाँ ढोकामा लाउनुको लागि यहाँनिर च्यात्दैछ कपडा,
3600, 3700, 3800,
खतरा छ हाम्रो कपडा, हाम्रो कलपको कपडा पो त यता।
कलपको कपडा। अहिले यहाँनिर बुढीले त
3900, 5100, 5200, 5250,
हामीले चाहिँ 5250को रिचार्ज लगाइएछ। खै हो त 50 हो कि 100 हो यहाँ सक्दैन।
50
ए यहाँ टिसीकै रहेछ ल, 5250को होइन। यहाँनिर छोरीले बटुलेको बटुलेकै छ यतातिर। यिनीहरू सबै गनिसकेको, यहाँ छोरीलाई दिएको मात्र एकछिन।
नि।
ल यहाँनिर बोकिरहेछ छोरीले चाहिँ। छोरी चाहिँ त्यहाँनिर ढोकामा पर्दा लाउँदैछ है त कलपको कपडाको।
ल है त, मैले सबै सफा पनि गरिसकिरहेको छु कोठाहरू। यस्तो छ हाम्रो कोठा चाहिँ, खासै राम्रो चाहिँ छैन, तर पनि अस्ति भन्दा चाहिँ अलिअलि सफा बनाइसकिरहेको छु। अनि अब भोलि चाहिँ यतातिर प्लास्टिक लाउनु पर्ने छ। आज लाउनु पर्यो भनेको त्यो थम्पिङ काटेको थिएन, त्यही भएर। अनि स्ट्रिट बाटा पनि सकिरहेको थियो, त्यही भएर नलागेको। सो अनि आज चाहिँ खाट अनि यहाँनिर दराजहरू पनि राखिसकिरहेको छौँ। अनि दराजमा चाहिँ के के राख्छु, के के राखेको छु हजुरहरूलाई पनि देखाउने छु है त टक्कसँगले। यहाँनिर यस्तो छ, दराजमा पनि कपडाहरू छ, यहाँनिर पुरै कपडाहरू राखेको छ। अनि यहाँनिर चाहिँ मेरो मेकअपको सामान छ है त। खासै केही त छैन मेकअपको सामान, त्यही छ नङ पालिसहरू, लाबर, चिम्टी, सेम्पूहरू छ। अनि यतातिर नि कपडा नै छ। यतातिर चाहिँ यो उयोहरू छ, खाताहरू अनि अलिअलि सामानहरू छ। अनि मसलाहरू, तेलहरू यतातिर राखेको छ। यति नै छ है त। अनि सामानहरू चाहिँ अनि अलिअलि सामान यतातिर पनि छ, झुन्डाएको छु टक्कसँगले। थोरै सजावटी खासै राम्रो त छैन, त्यही पनि अलिअलि। सो अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेको छ। अनि यस्तै बनाइयो कोठाहरू चाहिँ। अनि यहाँनिर खाट अनि यो दराज चाहिँ थिएन, अनि दराजहरू लिएर राख्यौँ। खाट चाहिँ पहिला थियो, फेरि उतापट्टि लानुभयो। अनि हामी चाहिँ भुइँमै सुत्ने बानी भइरहेको थियो। अनि फेरि भुइँमा सुत्दाखेरि अलिक फोहोर भयो जस्तो भयो कि, अनि त्यही भएर खाट लिएको। सो अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।